नमस्कार सम्पूर्णमा। तपाईहरु जसले यो भिडियो हेर्दै हुनुहुन्छ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला, किनभने यो कसैको जिन्दगीको सवाल छ जुन तपाईहरुको सानो सहयोगले गर्दाखेरि पक्कै पनि यो रोगसित लडिरहेका एउटा पीडित भाइले सहयोगी मनहरूबाट सहयोग पाउनेछन् र रोगीबाट निरोगी हुनेछन् भन्ने आशा छ। भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र बाँकी कुराहरू यो भाइ आफैले बोलेका कुराहरू छन्, म यहाँ राख्छु। त्यस पछाडि म धेरै कुराहरू जोडेर चाहिँ म उहाँको बारेमा यो भिडियो बनाएको छु, अन्तिमसम्म हेर्नु होला है त।
नमस्कार, मेरो नाम बिनायक बिश्वोकर्म, मेरो घर रामेछाप, मन्थली नगरपालिका, वडा नम्बर 11, पेटासी। म वैदेशिक यात्रामा जाने क्रममा उतै बिमारी भएर काम अलि हार्ड भएर नै बिमारी परेँ। उहाँ पनि हिँड्नै नसक्ने अवस्था भएको थियो मेरो उहाँ पनि। नभए मेरो साथीहरू सबैजनाले अलिअलि सहयोग गरेर मलाई नेपाल पठाइदिनु भयो र पठाइसकेपछि यहाँ आएर म त्यही दिन, जुन दिन झरेँ त्यही दिन म पाटन हस्पिटलमा एडमिट भएँ र विगत 4 महिना, अहिले विगत 4 महिना भयो म कन्टिन्यू हस्पिटलको हस्पिटलमा नै छु र रोग पनि ठिक भएको छैन। डक्टरहरूले भन्नुहुन्छ किडनीमा पनि समस्या आएछ अहिले। म दसैँसम्म ठिक थियो उपचार, अब पछि फेरि हस्पिटल एडमिट भएँ, बमेट भयो, रगत छादेँ, फेरि हस्पिटल भर्ना भएँ, फेरि निस्किने फेरि गर्ने गर्दा 4 महिना झुल्यो मेरो। मेरो आर्थिक स्थिति पनि अब नाजुकै थियो र नाजुकै भए पनि भएको पैसा जति अहिलेसम्म लगभग 8 लाख 9 लाख रुपियाँ सकिसक्यो र पनि अझै उपचार भएको छैन राम्रोसँग। र रोग चाहिँ मेरो बाथ, किडनीमा समस्या, अनि त्यसपछि यो कलेजोमा जाने नसा चाहिँ ब्लक भएको रहेछ, रगत जमेको रहेछ। अनि जन्डिसले गर्दाखेरि चाहिँ अलिक कलेजोमा समस्या धेरै नै भएको कारणले गर्दाखेरि चाहिँ उपचार हुन अलि टाइम लाग्छ भन्नुहुन्छ डक्टरहरू। तर मेरो चाहिँ आर्थिक स्थिति गम्भीरै भइसक्यो। अब तिर्दा तिर्दा पैसा पनि अब 8-9 लाख रुपियाँ सकियो मेरो र अझै पनि रोग ठिक नभएको कारणले गर्दाखेरि चाहिँ दुःख पीडामा परेको मान्छे अलि गाह्रै हुने रहेछ। अब हामी जस्तो निमुखा, अब अलि तल्लो स्तरको मान्छे, अब पैसा सैसा नभएको मान्छेहरू चाहिँ बाँच्न अलिक गाह्रो हुने रहेछ पैसा भएन भने चाहिँ। त्यही भएर सबैजना सहयोगी मनहरू, देशमा बस्ने विदेशमा बस्ने सबैजना दाईहरू दिदीहरू सबैजनाले कति सक्नुहुन्छ मलाई अलिकति सहयोग गरिदिनुहोस् भन्ने एउटा अपेक्षाले मैले यो भिडियो बनाएको हो। मेरो त बुवा पनि छैनन्, मम्मी पनि छैनन्। म विदेशबाट आउँदाखेरि मेरो बुवा बितिसक्नु भएको थियो। हौसला पनि छैन, अब सबै आशहरू पनि मर्दै गइसक्यो। अब पैसा पनि सकिएपछि आश पनि मर्ने रहेछ। अनि अब सुसाइड गरौँ कि जस्तो नि लाग्छ। फेरि दाईहरूले भन्नुहुन्छ चिन्ता नगर, नेपालमा छन् सबैजना, सहयोग अलिअलि उठाएर भए पनि बचाउँछौँ भन्नुहुन्छ। अलिकति आश लागेको छ। त्यही भएर सबैजनाले अलिअलि सहयोग गरेर साथ दिनुहुन्छ भन्ने एउटा अपेक्षा लिएर एउटा भिडियो बनाएको छु। ल यो भिडियो चाहिँ अब हाम्रो दाई अर्जुन भुसाल, दिदी आशिका तामाङ अनि भोजराज दाईसम्म पुग्यो भने अझ मलाई अलिकति राहत हुने थियो कि भन्ने एउटा, म बाँच्छु कि भन्ने एउटा आश मात्र हो। म अहिले 26 वर्षको भएँ, बाँच्छु कि बाँचेर के गर्न सक्छु कि, म पनि बाँचेर अरू म जस्तै मानिसहरूलाई केही सहयोग पुर्याउन सक्छु कि भन्ने एउटा आशले गर्दा मात्रै म उभिएर बसेको, हार खाएको छुइनँ। आर्थिक स्थिति पनि सबै डामाडोल भयो, सबै सकि पनि सक्यो मेरो। अब आफ्नो आफन्तहरूबाट उठाएर 50,000, 30,000, 60,000 उठाएको पनि सबै सकियो। अब मेरो केही उपाय नभएर चाहिँ मैले एउटा यो भिडियो बनाएको छु। तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्। अब सक्नुहुन्न भने यो भिडियो सेयर गरेर हाम्रो अर्जुन भुसाल दाई अनि आशिका तामाङ दिदी, त्यसै गरी भोजराज थापा दाईसम्म चाहिँ यो भिडियो पुग्यो भने उहाँहरूको कृपाले गर्दाखेरि अलिकति मलाई केही राहत मिल्छ र मलाई उद्धार गरिदिनुहुन्छ कि। र अलि राम्रो हस्पिटल कुन चाहिँमा हुन्छ त्यसमा लगेर चाहिँ मलाई अलिकति सबैलाई थाहा हुन्छ। अब एउटै हस्पिटलमा गएर यहाँ यत्रो म 4 महिना भइसक्यो, जस्तो जस्तो मान्छे डिप्रेसनमा जानुपर्ने हो, म पनि गइसकेको हो, तर दाईहरूको आशले गर्दाखेरि सहयोग उठाउँछौँ हामी, त चिन्ता नगर भनेर भन्नुभएको कारणले गर्दाखेरि चाहिँ म अलिकति त्यही आशले मात्रै हो म पनि अलिकति टिकेर बसेको। त्यही भएर अपेक्षा गर्दछु हजुरहरू सबैले थोरै धेरै थोरै सहयोग गरिदिनुहुन्छ भन्ने एउटा आशा गरेको छु। अब सबैजना विदेशमा हुनुहुन्छ, देशमा विदेशमा सबैको परिसरमा हो। अब धेरै त भन्न सकिँदैन, त्यसरी कति सहयोग आफूले मनले चिताएको कुराले सहयोग गर्नुहोला भन्न चाहन्छु। हस् त, नमस्ते। त्यसै गरी हाम्रो अहिले चाहिँ मलेसियाबाट हुनुहुन्छ रामकाजी सतशङ्कर दाई, उहाँले पनि हेल्प गर्छु।
नमस्ते सम्पूर्णमा, तपाईहरु सबैजनालाई सदा झैँ मैले मनोरञ्जन भिडियो लिएर आएको छैन। आज चाहिँ म सिरियस एउटा केस लिएर आएको छु, जुन मसित एउटा सूचना प्राप्त भएको छ। रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 11 को चाहिँ भाइ छन् एकजना हैन, बिनायक बिश्वोकर्म। ऊ चाहिँ पहिला मलेसियामै थिए र यहीँ काम गर्दै जाने सिलसिलामा चाहिँ बिमारी भएर लगभग 2-3 महिना थलिएर चाहिँ नेपाल पठाइएको थियो। नेपाल पठाइसके पछाडि चाहिँ अहिले उहाँलाई चाहिँ धेरै नै गम्भीर समस्या भइरहेको छ, जसमा चाहिँ उहाँको हामीले जानकारी पाएअनुसार कलेजोमा चाहिँ समस्या छ, प्लस किडनीमा समस्या छ। त्यो कलेजोमा समस्या हुनुभन्दा अगाडि चाहिँ धेरै पहिला चाहिँ उहाँको त्यो पित्त थैली भन्छ, पित्त थैली चाहिँ त्यस्तै धेरै समस्याहरू भएकै कारण चाहिँ पित्त थैली फालिएको थियो र त्यो पित्त थैली फालेकै कारण हुनसक्छ अहिले विविध समस्याहरूले चाहिँ उहाँहरूलाई घेरिराखेको छ है। बिमारले चाहिँ एउटा आशा के राख्नु भएको छ भने भएको पुँजी सबै सिद्धिसक्यो उपचार गर्दाखेरि हैन, अब विकल्प सामाजिक सञ्जालद्वारा चाहिँ सहयोग अभियान कसैले चलाइदिनु भयो भनेदेखि म बाँच्थेँ कि भन्ने आशा राखेर उहाँले चाहिँ मलाई चाहिँ यो भिडियो पोस्ट गरिदिन लागि अनुरोध गर्नुभएको छ र उहाँले स्वयं आफूले बोलेका कुराहरू छन्। मैले यो भिडियोमा राखिसकेको छु, तपाईँहरूले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ, वास्तविक कहानी तपाईँहरूले सुनिसक्नु भएको छ। पक्कै पनि अब भने तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा छ र त्यो सहयोगको लागि तपाईँले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ है। सहयोग गर्नुभन्दा अगाडि कति गर्नुभएको छ, के कति सहयोग गर्नुभएको छ, कुन ठाउँ। उहाँको चाहिँ अहिले स्थिति कस्तो छ भनेदेखि तपाईँको घरमा सबैजना बिमारी अनि उहाँ चाहिँ घरको कान्छो छोरा हैन, अनि देखभाल गर्ने मान्छे पनि हुनुहुन्न। हस्पिटलमा अलि महँगो हस्पिटल देखाउनको लागि सकेसम्म प्रयास सबैजनाले गर्नुभएको हो। गर्दै जाँदाखेरि पनि आर्थिक स्थितिले नभ्याउने अन्तिम विकल्पमा भइसके पछाडि चाहिँ उहाँको चाहिँ एउटा रिक्वेस्ट मैले एक्सेप्ट गर्दै यो भिडियोमा उहाँको गुनासो मैले राखिदिएको छु। सो तपाईँहरू जो जसले जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सहयोग गर्न चाहनुहुन्छ भने म भिडियोमै सकेसम्म क्युआर अथवा ब्याङ्क खाता नम्बर मिलाएर म राखिदिन्छु। सो तपाईँहरूले त्यहाँनिर सहयोग गर्नुभएको खण्डमा ग्रुपमा, इनबक्समा अर्थात् कमेन्ट बक्समा तपाईँहरूले सहयोग गर्नुभएको रसिद उपलब्ध गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। र यो बिनायक बिश्वोकर्म बचाउ अभियानको चाहिँ एउटा यो ग्रुप पनि हामीले चाहिँ तयार गरेको छौँ। त्यो ग्रुपमा तपाईँहरू सबैजना जोइन भएर, आबद्ध भएर होइन, सकेको सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले है। र सके सहयोग गर्नुहोस्, नसक्यो भने त्यो ग्रुपमा भएको त्यो हामीले हालेको त्यो जानकारी सक्दो सेयर गरेर साथ दिनुहोस्, ताकि सहयोगी मनहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूसम्म पुग्यो भनेदेखि पक्कै पनि सहयोग उठ्नेछ र बिनायक बिश्वोकर्म भाइले चाहिँ एकदम स्वस्थ हुनलाई चाहिँ जुन आशा राखेको छन्, रोगीबाट चाहिँ निरोगी हुने उहाँको एउटा इच्छा छ, त्यो कामना पुरा गर्नको लागि तपाईँ हामी सबैजनाको साथ सपोर्टको अपेक्षा राखेको छौँ। जुन यो भिडियो, यो जानकारी सँगसँगै म उहाँको आफ्नो आफन्तको फोन नम्बरहरू समेटेर राखिदिनेछु। पर्सनली तपाईँहरूले भेट्न चाहनुहुन्छ भने काठमाडौँमा रहेको गर्खु चोक नजिकै होइन, सल्लाहघारीको छेउमा उहाँको परिवार दाईहरू चाहिँ बस्दै आउनु भएको छ। र बिनायक भाइ चाहिँ अहिले पाटन हस्पिटलमा चाहिँ बिमारी सिकिस्त अवस्थामा चाहिँ उहाँ भर्ना हुनुहुन्छ होइन। र भर्ना हुँदै गर्दाखेरि पनि बेडमा बस्नुपर्ने मान्छे स्थितिले नभएको हुनाले गर्दाखेरि त्यो इन्जेक्सन लगाउनु पर्ने टाइममा चाहिँ हस्पिटलमा चाहिँ दाइले बल्ल तल्ल दुखम सुखम लगेर इन्जेक्सन लगाएर फेरि रुममै ल्याएर राख्ने वातावरण गर्नुभएको छ भन्ने जानकारी पनि आएको छ। सो त्यही भएर यो भिडियोलाई जसले हेर्दै हुनुहुन्छ प्लिज सकेको सहयोग तपाईँहरू सबैजनाले गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। र तपाईँहरूले सहयोग गर्न चाहनुभएको खण्डमा मलाई व्यक्तिगत सम्पर्क गर्न सक्नुहुनेछ। र स्वयं पीडित जो बिमारी हुनुहुन्छ, कलेजो र मिर्गौला सम्बन्धी चाहिँ उहाँ रोगसँग लडिराख्नु भएको बिमारीकै आफन्तजनको फोन नम्बर पनि म तपाईँहरूलाई उपलब्ध गराइदिनेछु। यति नै भन्न चाहन्छु। भिडियोमा मैले बोलेर धेरै कुराहरू समेट्न नसकौँला, वास्तविक तपाईँहरूले बुझ्न चाहनुहुन्छ र उहाँको चाहिँ आफ्नो आफन्तले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरू सम्पर्कमा आउन सक्नुहुन्छ है। यति नै भन्न चाहन्छु। भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् ताकि बिनायक भाइलाई चाहिँ हामीले चाहिँ रोगीबाट निरोगी बनाउनलाई चाहिँ सकियोस् भन्ने अपेक्षा राख्दै म यो भिडियोको क्लिपबाट छुटिन चाहन्छु। र उहाँले स्वयं आशा अपेक्षा राखेका कुराहरू छन्, जुन यो भिडियो चाहिँ अहिलेको सामाजिक सञ्जालका अभियान्ता जो हुनुहुन्छ, इक्जाम्पल हाम्रो भोजराज थापा सर हुनुभयो होइन, सामाजिक अभियान्ता जुन सबैजनालाई चाहिँ अब सहयोग गरिरहनु भएका सामाजिक अभियन्ताहरू जो जो हुनुहुन्छ उहाँहरूसम्म पुर्याइदिनुहोस् होइन। आशिका तामाङ दिदी हुनुभयो होइन, भाग्य नेउपाने सर हुनुभयो, त्यसै गरी विभिन्न सोसल मिडियाद्वारा सहयोग गर्ने सहयोगी मनहरू उहाँहरूसम्म चाहिँ तपाईँहरूले यो भिडियो पुर्याइदिनु भयो भने, त्यसै गरी हाम्रो अर्जुन भूषाल दाई हुनुहुन्छ, उहाँसम्म यो भिडियो पुर्याइदिनु भयो भने पक्कै पनि उहाँहरू मार्फत जुटेको सहयोगले बिनायक बिश्वोकर्म भाइको समस्याको समाधान हुन सक्छ। सो यही आशा अपेक्षा राख्दै तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस् त, thank you so much. नमस्ते, शुभरात्रि।
म तपाईँ जाँदा जाँदै म के भन्न चाहन्छु भने हामीले यो ग्रुप बनाएको छौँ बिनायक बिश्वोकर्म बचाउ अभियान भनेर, जसको लागि मलेसियाबाट सहयोग गर्न चाहनुहुन्छ भने यो मर्चन्ट ब्याङ्कको क्युआर राखिदिएको छ, नेपालबाट सहयोग गर्न चाहनुहुन्छ भने लक्ष्मी सनराइज ब्याङ्कको क्युआर राखिदिएको छ है। तपाईँहरूले जसले जहाँबाट सहयोग गर्नुहुन्छ कृपया इनबक्समा आएर जानकारी गराइदिनु होला। प्लस यो ग्रुपलाई पनि सकेसम्म धेरै मान्छेहरूसँग सेयर गरेर, इन्भाइट गरेर होइन, जोडेर चाहिँ सहयोग गरिदिनु होला। सकेको सहयोग सबैले गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सके सहयोग गर्नुहोस्, नसके सेयर गर्नुहोस् है। तपाईँ हामी सबैजना मिल्यौँ भने मात्रै यो भाइलाई चाहिँ निको बनाउन सक्छौँ, नत्र भने गाह्रो छ। तपाईँहरू सबैले बुझिदिनु होला। धन्यवाद।